यो हेर्दाखेरि जानी जानी कतै डिएनएमा असर पार्नको लागि र घटनाको दोषी लुकाउनको लागि यस्तो गरिएको त होइन। मेरो र यो घटनालाई नजिकबाट निहाल्ने धेरैको प्रश्न यो हो। त्यो ठाउँ यहाँनिर निर्मलाको घर छ, यहाँनिर बम सिस्टर्सहरूको घर छ। बम दिदीबहिनीको घरबाट निस्कँदाखेरि यो बाटोमा यहाँनिर खोल्सोमा निर्मलाको साइकल भेटिएको थियो, उनका किताबहरू यहाँनिर भेटिएका थिए। अलिक पर यहाँनिर उखुबारी छ, त्यहाँनिर उनको लास भेटिएको थियो। त्यहाँको क्लिप हेर्नुहोस्, यहाँ बाटो छ, यहाँ खोल्सो छ, यहाँनिर खोला तरेर जानुपर्छ। त्यो पार गरेर अलिकति अगाडि बढिसकेपछि उखुबारीको झ्याङ छ, त्यो त्यस्तो ठाउँमा निर्मलाको लास भेटिएको थियो। त्यो पनि अर्कै ठाउँमा मारेर त्यहाँ लगेर फालिएको भन्ने थियो रिपोर्टहरूमा। बाटो सुनसान पनि होइन, मानिसहरूको ओहोरदोहोर भइरहने, मोटरसाइकल र साइकलहरू कुदिराख्ने ठाउँ हो त्यो। ठुलै सडक छ हेर्नुहोस्, यहाँनिर वरपर घरहरू पनि छन्, राम्रै बस्ती भएको ठाउँ छ। यत्रो काण्ड हुँदाखेरि हल्ला खल्ला त पक्का भयो होला, चिच्याएको त होला पक्का पनि। बाटो हिँड्ने कसैले पनि देखेन, कसैले पनि सुनेन, त्यो अचम्म लाग्नेछ। यहाँनिर बडु परिवारको घर छ, त्यो दिन दिनभरि उनीहरू घरमै थिए भनिएको छ। किन कसैले पनि त्यो आवाज सुनेन त्यहाँबाट? गाउँका घरहरू त साउन्ड प्रुफ बनाएर राखिएका हुँदैनन्। बम दिदीबहिनीहरू सुरुदेखि नै शङ्काको घेरामा थिए, उनीहरूमाथि सुरुमै छानबिन किन गरिएन? बम दिदीबहिनीहरूले पत्रकार सम्मेलन गर्दा गर्दै पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिन खोज्दाखेरि आमाले छोरीलाई बोल्न नदिएको किन होला?
म आफै डराउँदै गएँ, अर्कै भयो नि मेरो आत्माले अर्कै मोले। भयो, धन्यवाद पत्रकार मित्रज्यू, यहाँ उपस्थित हुनेवाला सबैलाई मेरो तर्फबाट नमस्कार। सुन्नु न।
जीवन रिजालको समितिले डिएनए स्याम्पल कन्ट्यामिनेटेड भइसकेकोले त्योबाट अपराधी पत्ता लाग्दैन भनेर रिपोर्ट दिइसकेको थियो। त्यो हुँदाहुँदै त्यो घटना आफैले घटाएको हो भनेर साबिती बयान दिने मान्छेहरू नै पक्राउ परिसकेपछि डिएनए रिपोर्टकै आधार मानेर ती मानिसहरूलाई किन छोडियो? घटनास्थलमा भेटिएका निर्मलाका पुस्तक र कापीहरू रातभरि पानी परे पनि पानीले भिजाएको थिएन, त्यो किन होला? कतै त्यो अरूले नै त्यहाँ लगेर प्लान्ट गरेको त होइन? अनि ती कुराहरू मुचुल्कामा प्रहरीले समावेश किन गरेन? निर्मला पन्तको घटना हुनुभन्दा केही दिन अघि मात्रै त्यो ठाउँमा, त्यो सहरमा यस्तै प्रकृतिको अर्को घटना भइसकेको थियो। प्रहरीले यो घटनालाई किन इम्पोर्टेन्ट दिएन सुरुमै? त्यसरी व्यवस्था र लापरवाही गरे बापत प्रहरीले के पायो होला? आफू त्यो बेला सडकमा हुँदाखेरि अर्काले सरकारले हत्यारा लुकाएको छ भनेर आरोप लगाउने रमेश लेखक अहिले आफै सरकारमा छन्, गृहमन्त्री छन्। उनले हत्यारो किन अगाडि ल्याउन सक्दैनन् अहिलेसम्म? त्यति बेला सरकारले संरक्षण गरेको छ भन्थे, अहिले कसले संरक्षण गरेको होला हत्यारालाई? रवि लामिछानेको समितिले केही दिनमै रिजल्ट आउँदैछ भन्दा भन्दै जेल परिसकेपछि त्यो समितिले गरेका कामहरू बाहिर किन ल्याइएन, खारेज किन भयो? रवि लामिछाने त कारबाहीमा परे, ठिक छ, समिति त कारबाहीमा परेको थिएन, किन खारेज गरियो त्यसलाई? के बाध्यता थियो? यो कहानी जति खोलेर हेरे पनि, जति खोतलेर हेरे पनि, जतिवटा आयोग बनाए पनि अन्तिममा आउने निष्कर्ष एउटै छ। यसमा सुरुमै प्रहरीको चरम लापरवाही, बरामद प्रमाणहरू जुन थिए तीमाथि चरम छेडखानी, त्यसपछि राज्यले देखाएको नाङ्गो नाच अनि अपराधमाथिको राजनीति, यी सब कुराहरूले निर्मला त्यो माटोमुनि पुरिएकी छिन्। अब सबका सब निर्दोष हुन् भनेदेखि दोषी चाहिँ को हो त त्यसो भए? के जो मर्यो त्यसैको दोष हो यो केसमा? यसैबीच भदौ 21मा प्रहरीका आइजिपी सर्वेन्द्र खनाल निर्मलाको परिवार भेट्न त्यहाँ पुग्छन् र उनले भन्छन्, नालायक नेतृत्वले गर्दाखेरि समस्या भयो, अनुसन्धान प्रहरीले नै बिगारेको हो, सङ्गठनभित्रका केही यस्ता व्यक्तिहरूको कारणले सारा सङ्गठन बदनाम भइरहेको छ। प्रहरीको उपल्लो पोस्ट आइजिपी जसले अनुसन्धानलाई आफ्नै तरिकाले अगाडि बढाउने पावर राख्छ, गलत मानिस भए उसलाई ठाउँको ठाउँ कारवाही गर्ने पनि अधिकार राख्छ, त्यो ल्याकत हुन्छ उसँग। उसले समेत आफू मातहतको एउटा प्रहरी दिल्लीराज विष्टलाई नालायक भन्दै आफू चोखो बस्न खोजेको देखिन्छ यहाँ। पछि खबर आउँछ सर्वेन्द्र खनाल पनि राजनीतिक पार्टी निकट अनि दिल्लीराज विष्ट पनि पार्टी निकट व्यक्ति रहेछन्। तत्कालीन उपप्रधानमन्त्री ईश्वर पोखरेलले पनि यो केसमाथि राजनीति हुँदैछ भन्दै यो केसको मुख्य अपराधी भिआइपी हुन सक्ने कुरा इङ्गित गरेका थिए। यो सुन हरिप्रसाद मैनालीको नेतृत्वमा बनेको समिति मैले अघि भनेको थिएँ नि भर्खर, त्यसका सदस्य वीरेन्द्र केसीले भदौ 25 गते एकाएक रहस्यमय तरिकाले अचम्मसँगले राजीनामा दिन्छन्।
उनैले लेखेको यो राजीनामा पत्र हेर्नुहोस् एकपटक। शक्तिशाली अपराधीबाट मलाई जुनसुकै समयमा पनि हत्या गर्न सक्ने सम्भावना भएकोले मेरो जीवन रक्षाको लागि सहयोग गरिदिन अपिल गर्दछु। शक्तिशाली अपराधीबाट हत्या, को होला त्यो शक्तिशाली अपराधी? त्यही बीच फेरि अर्को ट्विस्ट आउँछ। ट्विस्टमाथि ट्विस्ट, कतिवटा ट्विस्ट हो यो केसमा। त्यो ट्विस्ट के थियो भने भोलिपल्टै तत्कालीन गृहमन्त्री रामबहादुर थापालाई भेटिसकेपछि पर्सिपटकै उनले फेरि राजीनामा फिर्ता लिन्छन्। केही बुझ्नुभयो कि बुझ्नु भएन तपाईँले? बुझ्नु भएन भने म बुझाउँछु, आउनुहोस्। यति गम्भीर घटना भएको छ, त्यसको छानबिन हुँदैछ, उच्च स्तरीय गृह मन्त्रालयको तर्फबाट समिति बनेको छ। गृह मन्त्रालय आफै जोडिएको समिति हो यो। त्यति शक्तिशाली समितिका सदस्यलाई धम्की आउँछ, त्यो पनि ज्यान मारिदिने धम्की शक्तिशाली व्यक्तिबाट। तर गृह मन्त्रालयले त्यो धम्की कसले दियो भनेर खोजी गर्दैन, उल्टै गृहमन्त्रीले बोलाउँछन्, के पाठ पढाउँछन् थाहा छैन, उल्टै राजीनामा फिर्ता लिइन्छ, कसैमाथि छानबिन हुँदैन। कस्तो गजब छ यहाँ, जनता उल्लु बनाउने खेल। अनि गृहमन्त्री को थियो त्यो बेलामा? बादल। सरकार कसको थियो? एमाले र माओवादी मिलेर बनेको नेकपाको शक्तिशाली सरकार। यहीबीच तरुण दल र तिनका नेताले गृहमन्त्री बादलका छोरा प्रतीक थापाको समेत यो केसमा संलग्नता हुन सक्ने भनेर प्रमाण नष्ट गर्न खोजिएको कुरा उठाउँछ। गृहमन्त्रीको चलखेलको कारण यही हुन सक्ने भन्दै उनको छोराको समेत डिएनए टेस्ट गर्नुपर्ने कुरा उठ्न थाल्छ। नेपाली काङ्ग्रेस पार्टी सम्बद्ध महिला सङ्घले पनि निर्मलालाई न्याय दिन नसकेको भन्दै गृहमन्त्रीको राजीनामाको माग गर्न थाल्छ। राजपा लगायत अरू दलहरू पनि त्यसमा थपिन्छन्। अरू दलको त कुरै छोड्नुहोस्, सत्तारूढ दलकै सदस्यहरू भीम रावल र जनार्दन शर्माले समेत यही आरोप लगाउन सुरु गर्छन् सरकार र गृहमन्त्रीमाथि। बादल गृहमन्त्री रहेसम्म निर्मलाको हत्यारा पत्ता लाग्दैन भनेर गर्जिन्थे काङ्ग्रेसका नेताहरू र स्वयं गगन थापा।
गृहमन्त्री बादलको क्षमतामाथि मात्र बादल लागेको होइन। आजको दिनमा निर्मला पन्त, निर्मला जस्ता हाम्रा सयौं निर्मलाका बाआमाहरूमाथि गृहमन्त्री बादल कालो बादलको रूपमा मडाइनु भएको छ। यो कालो बादल नहटाउने बेलासम्म पानी पर्दैन।
फेरि अचानक केही दिनपछि अर्थात् भदौ 26 गते अचानक उनी निर्दोष रहेछन् भन्दै रिहाई गरिन्छ।
दिलीप सिंह बिष्ट साधारण तारिकमा अदालतबाट रिहा भए।
रिहाई गर्नुको कारण के आउँछ? उनको डिएनए निर्मलाको भेजाइनल स्वाबसँग म्याच भएन। पक्रन पनि हतार, छोड्न पनि हतार। गजब छैन त? अचानक त्यही दिन रोशनी बम र बबिता बमलाई पनि रिहा गरिन्छ। कारण उही पर्याप्त प्रमाण नभेटिएको र डिएनए म्याच नभएको। बुझ्नुभयो होला नि अब त। प्रहरी र सिआइबीले एउटै अचुक अस्त्र भेट्छ अब। डिएनए म्याच भएन भने अपराधी होइन भन्ने अनि भटाभटी शङ्का गरेका मान्छेहरूलाई छोडिदिने। अति त त्यो बेलामा हुन्छ जब गृहमन्त्री आफैले संसदको रोस्टममै उभिएर शङ्काको भरमा पक्राउ परेका मान्छेहरूलाई पनि अपराधी करार गरिदिन्छन्।
जीवन घरती मगर र कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 5 बस्ने वर्ष 17 को दीपक नेगीलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ।
अघि भिआइपी कनेक्सनमा मेयरको भतिजो र एसपीको छोराको कुरा आएको थियो नि, सम्झिनु भएको होला। उनीहरूको पनि डिएनए टेस्ट गरिन्छ, तर डिएनए म्याच भएन भन्दै उनीहरू पनि निर्दोष करार हुन्छन्। यहाँ याद गर्नुहोला, मेयर एमालेका स्थानीय नेता अनि एसपी काङ्ग्रेस हुँदै एमालेतिर लागेका स्थानीय हर्ताकर्ता। अनि यहाँनिर भुल्न नहुने अर्का एकजना पात्र छन्, स्थानीय पत्रकार खेम भण्डारी। घटनालाई कथा बनाएर समाचार बनाउने, आन्दोलनकारीहरूले उनकै समाचार हेरेर त्यसै अनुसार विश्वास गरेर आन्दोलन झन् चर्काउने। खेम भण्डारी र एसपी डिल्लीराज विष्टको आन्तरिक दुश्मनी जस्तै थियो त्यहाँनिर त्यो बेलामा। एकले अर्कालाई गरेर देखाइदिने मुडमा थिए दुवैजना। उनीहरूको बीचको टसलले नै घटनाको मोड परिवर्तन भएको थियो त्यहाँनिर। देख्ने बुझ्ने र सुन्नेहरूले त्यही भन्छन्। उता पक्राउ परेका र आरोपी भएका भनिएका दिलीप सिंह विष्ट जुन थिए, उनी खेम भण्डारीका साला पर्ने मान्छे थिए। सालालाई जोगाउनको लागि गलत समाचार निकालेर भ्रम फैलाएको र अदालत समेतको मानहानि गरेको भनेर उनीमाथि मुद्दा पनि पर्छ खेम भण्डारीमाथि, र सजाय पनि तोकिन्छ, जरिवाना 1 रुपियाँ। अर्थात् राजनीतिमाथि राजनीति अनि शक्तिमाथि शक्ति, त्यसैको सङ्घर्ष मिसिएको थियो यो केसमा। डिएनए टेस्ट गर्ने क्रम रोकिँदैन। 124 जनाको डिएनए परीक्षण गरिन्छ, तर कसैको पनि डिएनए म्याच हुँदैन। सब निर्दोष बन्दै छुट्दै गर्छन्। अर्थात् सबैलाई छुटाउने एउटै हतियार हुन्छ डिएनए टेस्ट। राजनीति, डिएनए टेस्ट, प्रहरीको लाजमर्दो हरकत, आन्दोलन, फेक न्युज र ए यस्तो पो रे त भन्नेमै हराएको थियो त्यहाँको माहौल। रेले सबको दिमाग भुटेको थियो। वास्तविकता के हो बाहिर आउनै सकेको थिएन। अहिलेसम्म यति हेरिसकेपछि बुझिसक्नुभयो होला कि यो घटनालाई सुरुदेखि अहिलेसम्म एउटै आधारमा सल्भ गर्न खोजिएको छ, त्यो हो डिएनए टेस्ट। 124 भन्दा बढी मानिसहरूको डिएनए टेस्ट गर्दाखेरि पनि अपराधी पत्ता किन लागेन होला?
मैले नै मारेको हुँ भनेर साबिती बयान दिने मान्छेको समेत डिएनए टेस्ट म्याच भएको छैन, त्यो किन होला? यो सब बुझ्नको लागि घटनाको सुरुमा जानुपर्ने हुन्छ। फेरि रहस्य त्यहीँनिर गाडिएको छ। Let's go there. यो फुटेज याद राख्नु भनेको थिएँ नि मैले सुरुमा, अब त्यो फेरि हेरौँ एकपटक। आउनुहोस्, प्रहरीको लापरवाही हेर्नुहोस् यहाँनिर। यहाँ यी महिला प्रहरी चाँदनी साउदले सुरुवाल हिलोमा भिजाउँदै निचोर्दै निर्मलाको शवमाथि राख्दै गरेको देखिन्छ। राखेको मात्रै होइन, कुनै कुनै रिपोर्टमा त पुछेको पनि लेखिएको छ। यो हत्याको घटना इन्भेस्टिगेसनको प्रोटोकलको सरासर उल्लङ्घन हो। उल्लङ्घन मात्रै होइन, अपराध हो यो। त्यसै त लास घोप्टो परेर आधा पानीमा डुबेर बसेको छ, त्यहाँमाथि उत्तानो पारेर यसरी फोहोर कपडाले पुस्दा या छोप्दाखेरि डिएनए नष्ट हुने सम्भावना प्रचुर मात्रामा हुन्छ। यहाँ मैले देखाएको साइन्टिफिक रिसर्च पेपर हेर्नुहोस् प्रमाणको रूपमा, त्यसले पनि त्यही भन्दैछ। यदि डिएनए सङ्कलन गर्नुपर्ने पार्टमा पानी, हिलो या कुनै पनि दूषित कुराहरू राख्यो भने ब्याक्टेरियल इन्फेक्सन हुन्छ र डिएनए को सिग्नेचर नै चेन्ज हुन्छ। प्रहरीले डिएनए को स्याम्पल लिन्छ, तर त्यसलाई 2 दिनपछि मात्रै जाँच्न पठाएको भनेर रिपोर्टमै लेखिएको छ। अर्थात् डिएनए को सिग्नेचर नष्ट भएर काम नलाग्ने भइसकेपछि जाँचमा पठाइएको छ। महत्त्वपूर्ण प्रमाण हुन सक्ने ट्राउजर प्रहरीले मुचुल्का उठाउँछ, उठाइसकेपछि गाडीमै छोडेर हराएको भन्ने कुरा पनि रिपोर्टमा लेखिएको छ। पछि ती कपडाहरू कहाँ गए कसैलाई अहिलेसम्म थाहा छैन। प्रहरी चाँदनी साउद भन्दैछिन् यहाँनिर, मृतकको पेन्टी र सुरुवाल मैले नै झिकेर पानीमा चोपलेर गुप्ताङ्ग पुछेको हुँ, छोपेको हुँ। प्रतिवेदनले पनि प्रमाण पत्ता लाग्न सक्ने त्यो लुगा बेपत्ता पारिएको भनेर प्रष्टसँग लेखेको छ। यो सबबारे बुझ्नको लागि मैले उक्त इन्भेस्टिगेसनमा रहेर अहम रोल खेलेका एकजना सदस्यसँग झन्डै 2 घन्टा कुरा गरेको थिएँ। उनले भित्री कुरा खोतल्दै भनेका छन्, यस्तो केसमा डिएनए को मार्कर 20 वा सोभन्दा बढी प्रयोग गर्नुपर्छ, तर त्यहाँनिर मार्कर 16 मात्रै प्रयोग गरिएको थियो। एक्स र वाई दुवै क्रोमोजोम एक्सट्र्याक्ट गरेर हेर्नुपर्नेमा वाई क्रोमोजोम मात्रै एनालाइसिस गरिएको थियो त्यो केसमा। स्याम्पलमा कम्तीमा पनि 10% फरेन डिएनए हुनुपर्नेमा त्यो केसमा 1% पनि फरेन डिएनए थिएन। त्यो पनि आधुनिक ल्याब भएका ठाउँमा लगेर परीक्षण गराउनु पर्नेमा स्थानीय स्तरमै जाँच गरेर हतार हतार बाँकी रहेका डिएनए स्याम्पल जति छन् ती नष्ट गरिएका थिए त्यहीँनिर। अर्थात् डिएनए टेस्टले अपराधी पत्ता लगाउने सम्भावना छँदै थिएन यो केसमा। तैपनि त्यही डिएनए टेस्टकै सहारा लिएर अपराधीहरू पक्रिने र छोड्ने क्रम चलेको थियो। अनि कुनै पनि यस्तो घटना भइसकेपछि त्यो घटनास्थललाई घेरेर प्रहरीले त्यहाँ जान नदिकन सुरक्षित गरेर राख्नुपर्ने प्रोटोकल हुन्छ। तर यहाँ हेर्नुहोस्, प्रहरी आफैले बजार लगाएको छ यो ठाउँमा। डिएनए विशेषज्ञ जीवन रिजालको नेतृत्वमा एउटा समिति गठन भएको थियो। त्यो समितिको पनि भनाइ ठ्याक्कै त्यही छ। यहाँनिर हेर्नुहोस्, डिएनए को स्याम्पल परीक्षणमै त्रुटि भएकोले डिएनएबाट दोषी पत्ता नलाग्ने भन्ने निष्कर्ष निकालेको थियो त्यो प्रतिवेदनले। यस्तो केसमा दोषी पत्ता लगाउनको लागि तालिम प्राप्त कुकुरहरूको प्रयोग गरिन्छ। कुकुरको माध्यमबाट नेपाल प्रहरीले अपराधी पत्ता लगाएका कयौं प्रमाण भेटिन्छन् नेपालभित्रै। नेपाल प्रहरीसँग लगभग 100वटा यस्ता तालिम प्राप्त कुकुरहरू छन्। 2032 सालदेखि नेपाल प्रहरीले कुकुरको प्रयोग गर्दै आएको छ यस्तो केसहरूमा। निर्मलाको केसमा कुकुर प्रयोग नगर्नुको कारण के थियो होला? यस्तो केसमा पनि प्रयोग नगरिएका ती कुकुरहरू अब के खरायो मार्न प्रयोग गर्ने हो? डिएनए र घटनास्थलको सुरक्षा मात्रै होइन, त्यो बेलामा घटनास्थलबाट बरामद गरिएका अन्य कुराहरूलाई पनि प्रहरीले चासो दिएको देखिँदैन। उदाहरणको लागि निर्मला हराएको दिन राति पानी परेको थियो। जब निर्मलाका किताबहरू घटनास्थलमा भेटिए भोलिपटक ती कुनै पनि किताब पानीले भिजेका थिएनन्, जुन तपाईँले यो फुटेजमा मजाले देख्न सक्नुहुन्छ। हेर्नुहोला, यो सम्भव कसरी भयो होला? कसैले त्यहाँ ल्याएर प्लान्ट गरेको त होइन? प्रश्न किन नउठाउने? अनि निर्मलाले रोशनीको घरबाट अम्बा टिपेर लगेकी थिइन्। त्यो अम्बा पनि त्यही घटनास्थलमै भेटिएको थियो, तर प्रहरीको ध्यान ती चिजमा गएन। इन्सपेक्टर जगदीश भट्ट पनि त्यो दिन त्यही ड्युटीमै थिए। उनी भन्दैछन्, अम्बाको पोलिथिन र कापी राम्रोसँग हेरिएन। मौका वारदातमा भेटिएका त्यस्ता प्रमाणहरूमा प्रहरीले ध्यान नदिनुको कारण के होला? अर्थात् त्यो केसमा त्यहाँनिर जे नहुनुपर्ने थियो त्यही त्यही भयो, जे हुनुपर्ने थियो त्यो केही पनि भएन। प्रहरीको लापरवाहीकै कारणले गर्दाखेरि घटना रहस्यमय भएकोमा दुई मत छैन सायद। अनि त्यही कन्ट्यामिनेटेड डिएनएकै भर परेर, लो क्वालिटी रिजल्टकै भर परेर 100 जनाभन्दा बढीको डिएनए टेस्ट गर्दै उम्काउँदै गरिएको थियो। त्यो नाटक होइन भने के होला? यो मात्रै होइन, छानबिन समितिको प्रतिवेदनले अरू पनि धेरै प्रश्नहरू उठाएको छ यो केसमाथि। त्यो आफै हेर्नुहोला, लिङ्क म तल राखिदिउँला। यी सब कारणले निर्मलाकी आमाले प्रमाण नष्ट गर्ने ती प्रहरीहरूमाथि पनि मुद्दा हालेकी थिइन्, तर अदालतको नजरमा ती सब प्रहरीहरू निर्दोष देखिन्छन्। अदालत भन्छ, प्रहरी अधिकारीहरूले प्रमाण लोप गराउने उद्देश्य नभए पनि दशीका केही सामानहरू हराएकोले त्यसलाई फिर्ता ल्याउन समेत नसकेकोमा सामान्य विभागीय कारवाही हुन सक्ला, तर यस प्रकारको मुद्दा चलाइनु हुँदैन।
अर्थात् प्रहरीले सामान्य गल्ती गरेकोले खासै ठुलो कारवाही गर्नु हुँदैन भन्ने बुझ्यो यहाँबाट, सकिगयो। यो सबै भइरहँदाखेरि र यो काण्डको चिरफार गरिरहँदाखेरि हामीले यहाँनिर एकजना व्यक्तिलाई छुटाउन मिल्दैन, उनी हुन् रवि लामिछाने। घटना भएको बेलामा उनी पत्रकार थिए। उनले टेलिभिजनबाटै पनि यो बारे धेरै आवाज उठाएका थिए।
निर्मला पन्त मात्र होइन, धेरै चेलीहरूलाई बलात्कार हुनबाट रोक्नको निमित्त यो आवाजहरू।
जब उनी गृहमन्त्री बनेर आए, उनले सुरुमै निर्मलालाई न्याय दिलाउन भनेर एउटा कमिटी गठन गरेका छन्।
निर्मलाको न्यायका लागि एउटा पहिलो निर्णय मैले अघि गरिसकेको छु।
त्यो निर्णय गरेसँगै 2079 पुस 15मा डिआइजी दुर्गा सिंहको नेतृत्वमा एउटा अर्को नयाँ समिति गठन गराए उनले इन्भेस्टिगेसनको लागि। त्यो समितिमा अघिल्लो समितिका जस्तो कर्मचारी होइन, विज्ञहरूलाई सामेल गराइएको थियो। रवि आफैले पनि अब अपराधी छिटै पत्ता लाग्दैछ भन्दै मलाई यसको जस केही पनि चाहिँदैन, सबै जस नेपाल प्रहरीले लियोस् भनेका थिए। तर के हुन्छ कुनै बिचैमा रविको पद जान्छ अनि यो समिति पनि अचानक निष्क्रिय बन्न पुग्छ। रिपोर्ट कता गायब हुन्छ कता। जब रविको दोस्रो कार्यकाल सुरु हुन्छ, फेरि यो केसलाई त्यहीँबाट सुरु गरिन्छ।
निर्मला पन्तको विषयमा यहाँले त्यतिखेरै निर्णय गरिसकेको हुनाले त्यो मेरो अघिल्लो कार्यकालको निर्णयभित्र छ, त्यसलाई मिहिन ढङ्गले अध्ययन गरिरहेको छु। मेरो लागि त्यो अत्यन्तै महत्त्वपूर्ण विषय हो।
अचानक सहकारी काण्डले फेरि उनलाई हिरासतमा पुर्याउँछ अनि फेरि यो केस जस्ताको तस्तै त्यहीँको त्यहीँ बिलाउँछ। यति बेलासम्म रविले बनाएको समिति बाहेक नै अरू 7वटा समितिहरू बनिसकेका छन्। प्रत्येक समितिले रिपोर्ट बुझाएका छन्, तर एउटा समिति बन्छ, एउटाको के कुरा मिल्दैन, अपुरो रिपोर्ट आउँछ, समितिको म्याद सिद्धिन्छ। अनि फेरि अर्को समिति बन्छ, के कुरा मिल्दैन, फेरि अर्को समिति बन्छ। बाइचान्स कुनै समितिले निष्कर्ष निकाले पनि कार्यान्वयन खासै हुन सक्दैन अनि तैँ चुप मै चुप। अहिलेसम्म ती सबै प्रतिवेदनहरू मन्त्रालयमा धुलो सुँगेर बसेका छन्। न्याय कसैले पनि दिन सकेको छैन। यो केसमा प्रहरीहरूलाई कारवाही नगरेको पनि होइन, प्रहरीभित्रका केही वरिष्ठ व्यक्तिहरूलाई कारवाही पनि गरियो, निलम्बित भए प्रहरीहरू, तर समस्याको जरसम्म पुग्ने काम केही पनि भएन। निर्मलाका परिवारले अनसन बस्नेदेखि, पोस्टर टाँस्नेदेखि, मुद्दा हाल्नेदेखि जे जे गर्नुपर्ने गर्नसम्म गरे, कोसिस गरे, तर अन्त्यमा हात लाग्यो शून्य।